अँध्यारोमा एउटा सानो किरणको प्रतीक्षा। के तपाईँ आफ्नो जीवनको वास्तविक अर्थ र गन्तव्य खोज्दै हुनुहुन्छ? हामी सबैको एउटा बाटो छ, तर के त्यो बाटोले हामीलाई सत्यको नजिक पुर्याउँछ? परमेश्वरको अनुग्रह कतै टाढा छैन। रिच4लाईफ यो केवल एउटा अध्ययन मात्र होइन, यो ख्रीष्टको प्रेममा गरिने एउटा साहसी र परिवर्तनकारी यात्रा हो। यो कार्यक्रम किङडम भोइस एफएमबाट साताको 3 पटक हरेक आइतबार बिहान 7 बजेदेखि 7:30 सम्म, मङ्गलबार र शुक्रबार दिउँसो 3 बजेदेखि 3:30 सम्म सुन्न सक्नुहुनेछ। साथै आवाज नेपाली युट्युब, फेसबुक, वेबसाइट र स्पोटिफाईबाट साताको 24 घण्टा सुन्न हेर्न सक्नुहुनेछ। पवित्र आत्माको डोर्याइमा सत्य र मुक्तिको बाटोमा म नवल शिवाकोटी तपाईँको साथमा हुनेछु।
आवाज नेपाली प्रस्तुत गर्दछ कार्यक्रम रिच4लाईफ।
हामीलाई रेडियो फ्रिक्वेन्सीको माध्यमद्वारा सुनिरहनुहुने सम्पूर्ण श्रोतावृन्दहरू र साथसाथै टेलिभिजन र सामाजिक सञ्जालका अन्य माध्यमहरूद्वारा हेरिरहनुहुने सम्पूर्ण दर्शकहरूलाई ख्रीष्ट येशूको नाउँमा अभिवादन टक्र्याउन चाहन्छु। जय मसीह तथा नमस्कार। तपाईँ र म सँगसँगै केही समय अगाडिदेखि परमेश्वरको बारेमा सँगसँगै सिक्दै अगाडि बढिरहेका छौँ। खास गरिकन चारवटा मुख्य विषयहरूलाई हामीले केन्द्रमा राखेर सिक्ने प्रयास गरिरहेका छौँ। विश्वास, वृद्धि, जिउनु र परिवर्तन हुनु, यी चारवटा मुख्य विषयलाई लिएर हामीले यो समयहरूमा सँगसँगै सिकिरहेका छौँ। र विशेष गरिकन यो सिकाइको पहिलो भागमा हामीले विश्वासलाई सिकिरहेका छौँ। हजुर, यो विश्वासको यात्राको आज हामी आठौँ श्रृङ्खलामा भेला भएका छौँ। आउनुहोस् हामी सबै मिलेर सदा झैँ यो विश्वासको आठौँ श्रृङ्खलालाई विशेष गरिकन सिक्नेछौँ, हेर्नेछौँ। र आजको विषयले हामीलाई यसरी भन्दछ कि बस गरिहाल, अर्थात् तुरुन्तै गरिहाल, जस्ट do it. आउनुहोस् हामी यसै विषयको सेरोफेरोमा रहेर सँगसँगै केही कुराहरू परमेश्वरको वचनबाट तपाईँ र मैले सँगै सिक्ने प्रयास गर्नेछौँ। जस्ट do it, गरिहाल। वास्तवमा यो जस्ट do it अर्थात् गरिहाल भन्ने विषय जुन छ, नाइकी ब्रान्डको जुन ख्याति छ, यसको प्रख्यातिको लागि यो नाराले सबैभन्दा ठुलो भूमिका खेलेको छ। अर्थात् यसो भनौँ, नाइकी ब्रान्डलाई प्रसिद्ध बनाउने नारा नै यही थियो, जस्ट do it. हामी यसै विषयलाई लिएर आजको यो आठौँ खुड्किलोमा हामी उक्लनेछौँ। यो एउटा अघि बढ्नको निम्ति प्रेरणा हो। त्यसै कारणले गर्दा खाली बसिरहने अनि ए भइहाल्छ नि, भरे भइहाल्छ नि, त्यो गरौँला नि भन्ने तरिकाबाट समय खेर फाल्ने होइन। त्यो चाहिँ भइहाल्छ नि भन्ने कुराको आशामा बसेर समयलाई व्यर्थमा खेर फाल्ने होइन। तर यहाँलाई म बताउँ कि तपाईँ र म चाहिँ अग्रसर हुनुपर्दछ। तसर्थ अग्रसर हुनुहोस् र जुन गर्नुपर्ने हो त्यो चाहिँ समयमा नै गरिहाल्नुहोस् अथवा हामी गरिहालौँ। दुःखको कुरा, आज करोडौँ मानिसहरू आफूलाई क्रिस्चियन भन्छन्, तर वास्तवमा त्यो व्यवहारमा चाहिँ भइहालेको हामी देख्दैनौँ। र गरिहाल्नु भन्ने आह्वान अनुसार चाहिँ चलिरहेको हामी देख्दैनौँ, हामी पनि चल्दैनौँ कैयौँ पटक। तसर्थ उनीहरू आफूमा विश्वास गर्छु त भन्छन्, तर साँच्चै परमेश्वरको खोजी चाहिँ गर्दैनन्, न त उहाँको आज्ञा नै मान्छन्। तर विश्वास गर्छु भन्छन्, तर त्यो विश्वासलाई व्यवहारमा ल्याएको चाहिँ छैन, देखिन्न। त्यसो साँच्चै भन्ने हो भने यदि कसैले येशू ख्रीष्टमा विश्वास गर्छ भने उसको जीवन त्यो विश्वास नगर्ने व्यक्तिको जीवनभन्दा बिल्कुलै फरक देखिनुपर्ने हो नि, होइन र? सर्वप्रथम सुरुमा येशूमा विश्वास गर्ने मानिसहरूले आफूले आफूलाई क्रिस्चियन हुँ भनेर हिँडेका थिएनन्, तर ती मानिसहरूले ती मण्डलीलाई जब देखे, अर्थात् ख्रिस्टलाई विश्वास गर्ने मानिसहरूलाई देखे, उनीहरूले चाहिँ एउटा गजबको कुरा त्यहाँनिर देखे। किनभने क्रिस्चियन भन्ने नाम चाहिँ अरूले नै उनीहरूलाई दिएका थिए। त्यसकारण यी मानिसहरूले चाहिँ के कुरा देख्थे त उनीहरूको जीवनमा भन्दाखेरि चाहिँ वास्तवमा ख्रिस्ट भनिने एकजना व्यक्ति हुनुहुन्छ र त्यो व्यक्ति, त्यो ख्रिस्टका अनुयायीहरू हुन् यिनीहरू। र यी मानिसहरूले चाहिँ ख्रिस्ट येशूको आज्ञा पालन गर्छन् र उहाँलाई आफ्नो जीवन समर्पण गरेका छन्। त्यसैले मानिसहरूले उनीहरूलाई क्रिस्चियन भन्न थाले, जसको अर्थ चाहिँ साना येशूहरू भन्ने लाग्दछ। र येशूले आफ्ना अनुयायीहरूलाई कुन नाम दिनुभयो त? त्यसो भए येशूले चाहिँ आफ्ना अनुयायीहरूलाई कुन नाम दिनुभयो, हामी त्यसको विषयमा हेरौँ न। उहाँले मानिसहरूलाई अर्थात् तिनीहरूलाई विभिन्न नामहरू दिनुभयो, जस्तो कि मेरा भेडाहरू, मेरा साथीहरू, मेरा दाजुभाइ तथा दिदीबहिनीहरू। उहाँले विभिन्न नामहरू दिनुभएको छ। तर उहाँले जुन नाम बारम्बार दिनुभयो त्यो थियो मेरा चेलाहरू। याद गरौँ, येशूले विभिन्न नामहरू दिए तापनि उहाँले बारम्बार भनेको कुरा चाहिँ मेरा चेलाहरू। वास्तवमा बाइबलमा येशूका अनुयायीहरूलाई चेला भनेर 256 पटक भनिएको हामीले पाउँदछौँ। त्यसैले प्रश्न उठ्छ, चेला भनेको चाहिँ वास्तवमा के हो त? चेला भनेको के हो? प्रश्न चाहिँ त्यो हो। त्यसकारण चेला भन्नाले केवल येशूमाथि विश्वास गर्ने व्यक्ति मात्र होइन, तर उहाँको पछि लाग्ने र उहाँको जीवन शैली अनुसार आफ्नो जीवन व्यतीत गर्ने, अर्थात् उहाँको अनुसरण गर्ने, ख्रिस्टको अनुसरण गर्ने व्यक्ति हो भनेर हामीले व्याख्या गर्दछौँ। यसै सन्दर्भमा आउनुहोस्, यहाँहरू सबैजनालाई म एउटा भिडियो प्रस्तुत गर्न चाहन्छु, जुन भिडियो चाहिँ मत्तीको पुस्तक 4 अध्यायको 17 देखि 23 सम्म रहेको छ। यो भिडियोलाई हामी सबै सँगै हेर्नेछौँ र सुन्नेछौँ।
त्यस बेलादेखि येशूले यसो भन्दै प्रचार गर्न लाग्नुभयो,
पश्चाताप गर, किनकि स्वर्गको राज्य नजिकै आइपुगेको छ।
येशू गालील समुद्रको किनारमा हिँडिरहनु भएको समयमा उहाँले दुई भाइहरू पत्रुस भनिने सिमोन अनि तिनका भाइ अन्द्रियासलाई देख्नुभयो। तिनीहरू तालमा जाल हान्दै थिए, किनकि तिनीहरू मछुवा थिए। उहाँले तिनीहरूलाई भन्नुभयो,
आओ, मलाई पछ्याओ, अनि म तिमीहरूलाई मानिसहरूका जालहारी बनाउनेछु।
त्यसपछि तुरुन्तै तिनीहरूले आफ्ना जालहरू छोडेर उहाँको पछि लागे। अनि त्यहाँबाट अघि बढ्दै गर्दा उहाँले अरू दुई भाइहरू जब्दीको छोरो याकुब र तिनको भाइ यूहन्नालाई देख्नुभयो। तिनीहरू आफ्ना पिता जब्दीसित डुङ्गामा आफ्नो जाल तयार पार्दै थिए। येशूले तिनीहरूलाई बोलाउनुभयो अनि तुरुन्तै तिनीहरू डुङ्गा र आफ्ना बुबालाई छोडेर उहाँलाई पछ्याए। येशूले गालील प्रदेशभरि तिनीहरूका सभाघरहरूमा सिकाउँदै, राज्यको सुसमाचार प्रचार गर्दै अनि मानिसहरूका रोग र बिरामीहरू निको पार्दै जानुभयो।
प्रियहरू, यहाँहरूले यो भिडियोलाई हेर्नुभयो र सुन्नुभयो। यहाँबाट तपाईँहरूले पनि केही अनुमानहरू लगाइसक्नु भएको छ र कति कुराहरू तपाईँ आफैलाई पनि प्रकाश भइसकेको छ। यद्यपि आउनुहोस्, यहाँहरूलाई म आजको सिकाइतर्फ अगाडि बढाउन चाहन्छु। येशूको पछि लाग्नु अर्थात् चेला हुनु भनेको चाहिँ के हो त? यसको अर्थ के छ? यसै विषयको सेरोफेरोमा रहेर मुख्य 6वटा बुँदालाई म तपाईँहरूको बीचमा छोटकरीमा प्रस्तुत गर्न चाहन्छु। पहिलो कुरा, उहाँको ज्ञान र सामर्थ्यले चकित हुनु। किन त यति धेरै मानिसहरूले येशूलाई पछ्याएका छन्? संसारमा यति धेरै मानिसहरू किन उहाँका अनुयायी भएका छन्? र उनीहरूले बुझ्न सके कि उहाँ कुनै साधारण मानिस होइन, उहाँ कुनै एउटा साधारण व्यक्ति होइन। उनीहरूलाई मार्गदर्शन चाहिएको थियो र येशूको बुद्धि चाहिँ अति नै अद्वितीय थियो। यहाँलाई बताउँ, उनीहरूलाई जीवनमा परिवर्तन ल्याउने एउटा शक्ति चाहिएको थियो र उनीहरूले विश्वास गरे कि यस्तो शक्ति येशूमा बाहेक अरू कसैमा हुन सक्दैन। र यसै गरिकन दोस्रो चाहिँ उहाँसँग व्यक्तिगत सम्बन्धको सुरुवात गर्नु हो। जब येशूले भन्नुभयो मलाई पछ्याऊ, अनि पद 19 हामीले त्यो पाउँदछौँ। अनि उहाँको आशा थियो कि मसँगै रहो, मसँगै हुन् यिनीहरू भन्ने उहाँको आशा थियो। अनि र ती मानिसहरू साँच्चै त्यसै गरे र त्यो घटना उनीहरूका लागि येशूसँगको अनन्त एउटा मित्रताको सुरुवात थियो। उहाँसँगको नयाँ सम्बन्ध र उहाँ सँगसँगै रहिरहने विषयको एउटा सुरुवात थियो। प्रियहरू, यहाँलाई बताउँ, वास्तवमा येशू तपाईँको पनि मित्र बन्न चाहनुहुन्छ सदाको लागि। तपाईँको असल मित्र र तपाईँको सामिप्यतामा रहेको एउटा व्यक्ति बन्न चाहनुहुन्छ। तेस्रो चाहिँ उहाँको उदाहरण पछ्याउनु चेलाको अर्थ हो। वास्तवमा उहाँका गुणबाट आफ्नो जीवन कसरी जिउने भनेर सिक्ने मान्छे। पछि जब मानिसहरूले येशूका अनुयायीहरूलाई सानो येशू भनेर भने तब ठुलो प्रशंसा थियो। त्यो चाहिँ एउटा ठुलो प्रशंसा थियो, किनभने ती मानिसहरू क्रमशः दिन प्रतिदिन येशू जस्तै बन्दै गइरहेका थिए। शक्तिशाली तर कोमल, शुद्ध तर करुणामय, आत्मविश्वासी तर विनम्र। त्यति मात्रै होइन, तर येशूले हामीलाई पनि येशू जस्तै बनाउन चाहनुहुन्छ। जतिजना हामीलाई सुन्दै र हेर्दै हुनुहुन्छ, यहाँलाई म बताउँ, वास्तवमा येशूले तपाईँ र मलाई पनि उहाँ जस्तै बनाउन चाहनुहुन्छ। तसर्थ यो समयमा म तपाईँहरूलाई चौथो कुरा बताउन चाहन्छु र चौथो कुरा चाहिँ उहाँको शिक्षामा विश्वास गर्नु र मान्नु भन्ने लाग्दछ। येशूले एकचोटि भन्नुभएको थियो कि यदि तिमीहरू मेरो शिक्षामा चल्यौ भने, ध्यान दिनुहोस् है, यदि तिमीहरू मेरो शिक्षामा चल्यौ भने तिमीहरू साँच्चीकै मेरा चेलाहरू हौ अनि तिमीहरूले सत्यलाई चिन्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र गराउनेछ। यूहन्नाको पुस्तक 8 अध्यायको 31 र 32 हामीले यो प्राप्त गर्दछौँ। साथै उहाँको सबैभन्दा पहिलो निर्देशन भनेको सबै विश्वास गर्नेहरूले पानीमा बप्तिस्मा लिनु हो। तपाईँले मत्तीको पुस्तक 28 अध्यायको 19 पदलाई हेर्न सक्नुहुन्छ। पाँचौं चाहिँ मानिसहरूलाई सुसमाचार सुनाउने उहाँको मिसनमा सहभागी हुनु हो। तसर्थ येशूले पत्रुस र आन्द्रियसलाई प्रतिज्ञा गर्नुभयो कि उहाँले उनीहरूलाई अरू मानिसहरूको जीवन परिवर्तन गर्न प्रेरणा गर्नुहुनेछ। 19 पदमा हामीले यो पाउँदछौँ। यो बाचा हामी सबैलाई पनि वास्तवमा लागू हुँदछ र हाम्रो वरिपरि भएका मानिसहरूलाई परिवर्तन गर्न येशूले हामीलाई पनि प्रयोग गर्न चाहनुहुन्छ, चङ्गाई ल्याउन र सुसमाचार सुनाउन। जहाँसम्म चङ्गाईको सवाल छ, चङ्गाई चाहिँ ख्रीष्ट येशूमा अर्थात् परमेश्वरमा विश्वास गरेर उसले विश्वासद्वारा चङ्गाई पाउने हो, ममा वा कुनै व्यक्तिमा होइन। हामी चङ्गाई गर्ने होइन, तर चङ्गाईको लागि हामीले प्रार्थना गर्ने हो। अनि त्यो व्यक्ति, जो व्यक्तिले विश्वास गर्दछ, चङ्गाईमा विश्वास गर्दछ, त्यो व्यक्तिले परमप्रभुमा विश्वास गरेर म चङ्गाई हुन्छु भनेर जब उसले विश्वास गर्दछ अनि परमेश्वरले नै उसलाई चङ्गाई दिनुहुनेछ। हामीले भूमिका निर्वाह गर्दछौँ, अन्तर्विन्ती गरिदिँदछौँ। यसै गरी छैटौँ चाहिँ उहाँको अधीनमा आफैलाई राख्नु, येशूको अधीनमा आफैलाई राख्नु। येशूले परमेश्वरको राज्यको सुसमाचार प्रचार गर्नुभयो। हामीले 23 पदमा यसलाई देख्दछौँ। तर त्यो राज्यको राजा चाहिँ को हुनुहुन्छ? वास्तवमा येशू आफै त्यो राज्यको राजा हुनुहुन्छ। साँचो राजाहरूले पूर्ण निष्ठा र वफादारीको काम गर्दछन्। यहाँलाई बताउँ, त्यसैले तत्काल चेलाहरूले आफ्नो काम र परिवार छोडे। हामी जे त्याग्छौँ त्यो हामीले पाउनेवाला कुरासँग तुलना गर्ने योग्यको छैन। हामीले जे त्याग्छौँ त्यो त्यागिएका कुरा चाहिँ हामीले अब जे प्राप्त गर्दैछौँ येशूको सामिप्यतामा गएर त्यो पाउने कुरासँग तुलना गर्ने योग्यको छैन। हाम्रो जीवनको सिंहासनमा येशू हुनु नै सबैभन्दा ठुलो असल समाचार हो, सबैभन्दा ठुलो सुसमाचार हो। हाम्रो जीवनको केन्द्रमा, हाम्रो जीवनको मुख्य र विशेष भागमा येशूको उपस्थिति हुनु र उहाँले बास गर्नु र हामीले हाम्रो जीवन उहाँमा समर्पण गर्न सक्नु नै सबैभन्दा ठुलो सुसमाचार हो, सुसन्देश हो। जीवनको लिन सकिने सबैभन्दा महत्त्वपूर्ण निर्णय भनेको बस गरिहाल्नु, जस्ट do it, तत्कालै गर्नु र उहाँलाई पछ्याइहाल्नु हो। जो मानिसले तत्काल उहाँलाई यो कुरा सुन्दै गर्दाखेरि पनि यदि विश्वास गर्नुहुन्छ र येशूलाई तत्कालै पछ्याइहाल्नुहुन्छ अहिले नै यसै घडी, त्यो चाहिँ जीवनको सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा ठुलो र जीवन कालभरि नै कहिल्यै पनि पछुतो नहुने निर्णय हो। हजुर, यसै विषयको सेरोफेरोमा रहेर मैले आज पनि आदरणीय पास्टर रेभरेन्ड सङ्गम केसीसँग छोटो कुराकानी गरेको छु। तपाईँहरूको बिचमा त्यो कुराकानीलाई म प्रस्तुत गर्दछु। त्यही त दाजु, हामीले यो जति पनि विश्वासको बारेमा सिक्दै आइरहेका छौँ, विभिन्न भिडियोहरू हेर्दै आइरहेका छौँ होइन।
हजुर
आजको यो खण्डलाई, आजको यो भिडियोलाई हेर्दै गर्दाखेरि साँच्चै नै कति चुनौतीपूर्ण छ है।
हजुर,
तपाईँले कहिले त्यो महसुस गर्नुभएको छैन कति चुनौतीपूर्ण छ भनेर?
हो नि, छ नि भाइ, हो, ठिकै भन्नुभयो। हाम्रो यो विश्वासको यात्रामा येशूलाई विश्वास गर्नको निम्ति प्रबल आह्वान थियो। अनि यो भनेको चाहिँ हाम्रो जीवन हामीले उहाँमा समर्पण गर्नु नै हो, अर्थात् हाम्रो जीवन हामीले उहाँमा पूर्ण रूपमा अर्पण गर्नु नै हो भाइ,
त्यो आह्वान चाहिँ हाम्रो जीवन उहाँलाई समर्पण गर्नको लागि थियो।
समर्पण गर्नु। हजुर।
हो नि दाजु। तर एउटा कुरा चाहिँ कस्तो भन्दाखेरि चाहिँ यो एकदमै उदेक लाग्दो कुरा चाहिँ के छ भने सबै अब एकदमै छिटो यो फटाफट भएको जस्तो होइन, येशूले भन्नुभयो अनि तुरुन्तै मान्छे पछि लागे भनेर हामीले त्यो जुन हेर्दै गर्दाखेरि चाहिँ सबै मानिसहरूले यति छिटो र यति तपाईँको फटाफट नाटकीय तरिकाबाट ख्रिस्ट येशूलाई ठ्याक्कै पछ्याइहाल्ने भन्ने कुरा यति सम्भवको कुरा हो र यो त्यति सजिलो जस्तो मलाई लागिरहेको छैन। त्यही भएर
सबैको अनुभव फरक फरक हुन्छ भाइ। जसरी कोही घडीको अलार्म अनुसार उठ्छन् होइन, कोही गहिरो निद्रामा परेको हुन्छन्, कोही अचानक उठिरहेका हुन्छन्, तर कोही कोही चाहिँ उठेकै हुँदैन होइन, अथवा कोही अर्धनिद्रामा पनि हुन्छन्। अनि मेरो विचारमा विश्वास गर्ने तरिका पनि हेर्दा झट्टै गरेको जस्तो लागे तापनि यस्तै हो कि जस्तो लाग्छ कि।
त्यही त मलाई यो कुरा एकदमै मन पर्यो हजुरले भन्नुभएको।
हजुर
बाइबलमा पनि एक ठाउँ उल्लेख गरिएको छ नि, ए निन्द्रामा परेकाहरू हो जाग र ख्रिस्टले तिमीहरूलाई प्रकाश दिनुहुनेछ होइन, एफिसीको पुस्तक 5 अध्यायमा जस्तो लाग्छ होइन।
हजुर हजुर, हो नि।
अनि मैले कोही कोही मान्छेहरू चिनेको छु दाजु होइन,
हजुर,
जसले चाहिँ तुरुन्तै प्रभुलाई विश्वास गरे, उनीहरूलाई थाहा छ मैले कुन बेला कुन घडी विश्वास गरेँ भनेर उनीहरूले ठ्याक्कै भन्न सक्छन्, होइन? भन्नाले मैले यो समयमा विश्वास गरेको थिएँ भनेर पनि भन्न सक्छन्। तर कोही कोही मानिसहरू मैले यस्तो पनि चिनेको छु जसले चाहिँ ख्रिस्टको बारेमा उनीहरूले सुनेर तपाईँको समय लिएर हप्ता महिना वर्ष गर्दै चिनेर अनि ख्रिस्टमा चाहिँ उनीहरूले चाहिँ आफ्नो जीवनयापन गर्दै गरेको यस्तो मान्छे पनि मैले चिनेको छु।
हजुर, हो नि,
त्यसरी हेर्दाखेरि चाहिँ अघि हजुरले भन्नुभयो चाहिँ कोही चाहिँ भर्खर निदाएका जस्ता अथवा निन्द्रामा परेका, होइन, कोही उठ्दै गरेका, हजुर हजुर, बिर्सेको जस्तो, एक्ज्याक्टली हो।
हजुर, हो। कोही अर्ध निद्रामा परेका जस्तो, कोही उठ्नै बिर्सेको जस्तो। हजुर, हो। मलाई लाग्छ यहाँ मुख्य प्रश्न चाहिँ यो होइन कि तपाईँले कति छिटो विश्वास गर्नुभयो या ढिलो विश्वास गर्नुभयो, त्यो होइन। तर महत्त्वपूर्ण कुरा चाहिँ यो हो कि के तपाईँले येशूप्रति गर्नुभएको विश्वासमा तपाईँ स्थिर हुनुहुन्छ भन्ने कुरा चाहिँ हो क्या भाइ।
हो हो हो, विश्वास गर्नु आफैमा एउटा कुरा हो, तर त्यसमा स्थिर रहिरहनु चाहिँ अर्को कुरा र त्यो चाहिँ महत्त्वपूर्ण कुरा।
हो, रहने अर्को कुरा हो। हो नि,
एक्ज्याक्टली हजुरले भन्दै गर्दाखेरि दाजु मैले अर्को पनि एउटा विषय सम्झेँ, होइन? यसोलाई विश्वास गरेर जीवन समर्पण गर्ने भनेको कुरा पनि यस्तै होला। जस्तो कि मैले केही व्यक्तिहरूलाई चिन्छु, होइन, जसले आफ्नो जीवनको छोटो समयमा नै येशूलाई विश्वास गरे, तर उनीहरूको जीवन यसरी समर्पण गरे कि उनीहरूले जीवन पर्यन्त उहाँसँग, उहाँको विश्वासमा चाहिँ, येशूसँगको विश्वासमा चाहिँ स्थिर रहिरहे।
हजुर हजुर, हो नि,
उहाँहरूको जीवनलाई हेर्दाखेरि मैले पनि निकै ठुलो प्रेरणा पाएको छु।
हो नि,
कति मानिसहरू यस्ता पनि देखेको छु जसले विश्वास अर्धविश्वास जस्तो क्या, पहिला अलिकति विश्वास गरे, केही जीवनका केही भागहरू समर्पण गरे भनौँ न, कस्तो भने यस सङ्गति जाने अथवा चाहिँ उहाँलाई अलिकति विश्वास गरे जस्तो, तर अलिक पछि हुँदै गइसकेपछि निरन्तर उहाँले जब ख्रिस्टसँगको सामिप्यतामा समयहरू बिताउँदै जानुभयो अनि उहाँले चाहिँ पूर्ण रूपमा आफ्नो जीवन उहाँलाई समर्पण गर्नुभएको यस्तो खालको पनि मैले देखेको छु।
हजुर, हो नि,
अनि हजुरले यो भन्दै गर्दाखेरि मलाई ठ्याक्कै त्यो कुरासँग चाहिँ मेल खान गएको जस्तो अनुभूति भयो।
हो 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 नि। अर्को तुलना यस्तो पनि छ, कोही कोही स्विमिङ पुलभित्र झ्याप्पै पस्छन् र कोही चाहिँ बिस्तारै भित्र पस्छन्।
हो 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 हो, कस्तो प्रेरणादायी कुरा गर्नुभयो क्या तपाईँले त यहाँनिर।
हजुर
जस्तो उदाहरणको लागि त्यो स्विमिङ पुलमा जाँदै गर्दा नि को छिटो गयो कि ढिलो गयो भन्ने कुरा होइन, तर पूर्ण रूपमा चाहिँ कति कति हाम फाल्यो अथवा पूर्ण रूपमा कतिको समर्पित भयो भन्ने चाहिँ महत्त्वपूर्ण कुरा रह्यो, होइन त?
हजुर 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 हजुर, हो नि। आखिरी पस्ने त झ्याप्पा हाल्ने पनि पस्ने हाल्ने हो, बिस्तारै जाने पनि पस्ने नै हो, होइन?
पस्ने नै हो, एक्ज्याक्टली। हो हो हो, त्यही त। त्यति मात्रै नभएर हामीले यो जस्तो स्विमिङ पुलमा हाम फाल्ने अथवा भिज्ने भन्ने कुराकानी गर्दै गर्दा कति मानिसहरूले चाहिँ येशूको चेला भएको सङ्केतको रूपमा पनि बप्तिस्मा लिन्छन् भनेर भन्ने चलन रहेछ, होइन?
हजुर,
यसमा तपाईँको विचार के छ दाजु, अलिकति सुनौँ न।
यसमा चाहिँ मलाई लाग्छ विभिन्न चर्चहरूको आफ्नो आफ्नो धारणा छ।
अह
कतिहरूले बालकहरूको शिरमा पनि पानी छर्किन्छन्, होइन?
उहुँ, उहुँ, उहुँ,
कति डुबाउने प्रचलन पनि छ।
अह
अनि जब उनीहरू बुझ्ने हुन्छन्, उनीहरूले आफ्नो विश्वासको अनुसरण गर्छन्, होइन?
अह अह
उनीहरू जान्ने भएपछि, बुझ्ने भएपछि उनीहरूले त्यो आफ्नो विश्वासको अनुसरण गरेर नै यसुलाई पछ्याउने कुराहरू हो।
उहुँ, उहुँ,
अनि कति चर्चहरूले चाहिँ यसुलाई ग्रहण नगरेसम्म, विश्वास नगरेसम्म बप्तिस्मा दिँदैन।
अह अह
यो फरक फरक मत, फरक फरक धारणा छ।
अह
तर महत्त्वपूर्ण कुरा चाहिँ के हो भने विश्वास गर्नको लागि, बप्तिस्मा लिनको लागि चाहिँ पानी चाहिँ महत्त्वपूर्ण कुरा हो भाइ।
अह
हजुर,
पानीमा चाहिँ डुब्नु पर्यो अथवा पानी चाहिँ चाहियो भनौँ न।
डुब्नु पर्ने पानी चाहिँ, पानी बप्तिस्माको सङ्केतको लागि चाहिँ पानी चाहिँ अपरिहार्य छ।
त्यही त। तर अर्को एउटा कुरा नि दाजु, यो बप्तिस्माको कुराकानी गर्दै गर्दाखेरि बप्तिस्माको अर्थको विषयमा कुराकानी गर्दै गर्दाखेरि चाहिँ किन कोही एउटा व्यक्तिलाई पानीमा डुबाइन्छ त भन्ने सवालहरू पनि आउँछ।
हजुर
यसमा हजुरको धारणा के छ, अलिकति प्रश्न पारिदिनुहोस् न।
भाइ, मलाई यसको बारेमा चारवटा कुराहरू थाहा छ।
अह
यो चाहिँ कस्तो भन्दाखेरि कुनै समाचारको बारेमा बताउँदै गर्दाखेरि त्यसको पहिलो कुरा चाहिँ समाचारलाई अगाडि यसो बताउँदै गर्दाखेरि त्यसको पहिलो कुरा चाहिँ के हो भने बप्तिस्मा भनेको चाहिँ पहिलो कुरा चाहिँ पानीमा डुब्नु नै हो, होइन?
उहुँ, अह अह अह
पानीमा डुब्नु नै हो। अर्को भाषामा भन्दाखेरि बप्तिस्मा भनेको यो बप्तिस्मा लिने भन्ने कुरा चाहिँ एउटा व्यक्तिगत कुरा हो, तर यो व्यक्तिगत कुरा हो, तर निजी कुरा मात्रै होइन। किनभने येशू ख्रीष्टले के भन्नुभएको छ भने सार्वजनिक रूपमा नै उहाँलाई पछ्याएको घोषणा गर्नु भनेर भनेको छ। अनि त्यो घोषणा चाहिँ त्यति बेला पुरा हुन्छ जब म उहाँको नाउँमा पानीको बप्तिस्मा लिन्छु नि। त्यसकारण म उहाँको भएँ भन्ने प्रमाणीकरण चाहिँ त्यहाँबाट हुन्छ क्या।
ओके, सो पहिलो कुरा हेर्दै गर्दाखेरि यो व्यक्तिगत निर्णयको विषय चाहिँ हो, मैले कतिको ठिक बुझेँ, व्यक्तिगत निर्णयको विषय चाहिँ हो, तर यो मेरो निजी कुरा, निजी वस्तु चाहिँ होइन, फेरि कुरा चाहिँ होइन, किनभने यो त सार्वजनिक रूपमा गर्ने चाहिँ एउटा घोषणा रहेछ।
हो, हजुर हजुर, निजी लुकाइराख्ने कुरा चाहिँ होइन। हजुर, सबैलाई जानकारी दिन पर्यो।
अह
म क्रिस्चियन हुँ भन्छु, मैले विश्वास गरेको छु भन्छु, तर म घरभित्रै लुकेर बसेर त हुँदैन नि त, अरूले पनि थाहा पाउनु पर्यो भन्न खोजेको चाहिँ सार्वजनिक कुरा हो क्या यसोले भन्नुभएको कुरा चाहिँ।
अह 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 कस्तो प्रश्न। हजुर हजुर।
हजुर।
दोस्रो चाहिँ?
अनि दोस्रो चाहिँ के हो भने नि भाइ, बप्तिस्मा लिनु भनेको चाहिँ नुहाउनु जस्तै हो।
अह
जसरी हननियाले पावललाई भनेका थिए, अब उठ्नुहोस्, आफ्नो पाप स्वीकार गर्नुहोस् र उहाँको नाउँको पुकारा गर्नुहोस् भनेर लेखिएको छ। प्रेरित 22:16 पदमा यसरी लेखिएको छ भाइ।
अह
त्यसकारण बप्तिस्मा लिनु भनेको चाहिँ नुहाउनु पनि हो, यसको अर्थ स्वीकारोक्ति गर्नु पनि हो, अथवा उहाँको नाउँको पुकारा गर्नु पनि हो।
अह अह
यसरी बुझ्न पर्ने रहेछ।
अह अह
यसै गरी म तेस्रो पनि भन्छु भाइ, पावलले भनेका छन् बप्तिस्मा चाहिँ एउटा चिहान जस्तै हो है।
अह अह
पावलले भनेका छन् बप्तिस्माद्वारा हामी गाडियौँ, रोमी 6:4 लेखिएको छ।
अह अह
अनि यसले के जनाउँछ भनेदेखि पुरानो जीवनबाट छुट्टिएर नयाँ जीवनको प्रतीक अथवा नयाँ जीवनमा प्रवेश गरेको भन्ने जनाउँदछ क्या भाइ।
अह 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 ओके, तेस्रो कुरा चाहिँ बप्तिस्मा हुँदै गर्दाखेरि पानीमा डुब्दै गर्दाखेरि एउटा चिहानमा गाडिएको जस्तो, अनि भनेको पुरानो स्वभावलाई मारेको र त्यहाँबाट पानीबाट चाहिँ उड्दै गर्दाखेरि चाहिँ एउटा पुरानो जीवनबाट छुट्टिएर अब नयाँ जीवन सुरु भयो है।
यो चाहिँ बप्तिस्माले हो। हजुर, जस्तै हजुर मारेर नयाँ जीवनको प्रतीकमा भएको क्या।
अह, कस्तो सुन्दर परिभाषा दिनुभयो दाजु तपाईँले, धन्यवाद छ।
हजुर हो।
हजुर हजुर।
अझै चौथो पनि छ भाइ, बप्तिस्माको पानी चाहिँ प्रसूति गृह जस्तै हो, जहाँ नयाँ जीवनको सुरुवात हुँदछ है, जहाँ नयाँ जीवनको सुरुवात हुँदछ।
उहुँ, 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 अह,
जसरी पावलले भन्छन्, यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ भएको छ, हेर पुरानो बिति गएको छ।
अह, अह,
दोस्रो कोरिन्थी 5:16 त्यहाँ लेखिएको छ।
अह, अह,
भन्नुको मतलब ख्रिस्टमा हुनेहरू चाहिँ नयाँ हुन्छन्। अनि बप्तिस्मा चाहिँ एउटा प्रस्तुति गृहमा जसरी नयाँ बालक जन्मिन्छ नि, त्यस्तै हो भन्ने कुरा चाहिँ पावलले बताइरहेका छन्।
अह, अह, अह। वाह, यो साँच्चै कति अद्भुत कुरा छ। वास्तवमा यहाँहरूमध्ये पनि कोही यदि ख्रीष्ट येशूलाई विश्वास गरेर पानीको बप्तिस्मा लिन चाहनुहुन्छ भने आफ्नो मण्डलीको अगुवाहरूसँग बातचित गर्नु नै उत्तम हुन्छ। तपाईँको पास्टरसँग बातचित गर्नु नै उत्तम हुन्छ। हामीले यो विश्वासको यात्राको 8औं श्रृङ्खलाको अन्त्यतिर आइपुग्दै गर्दा हामी निकै उत्साहित भएका छौँ। हाम्रो आजको लागि निर्धारित समय सम्पन्न हुन लागिसकेको छ, समाप्त हुन लागिसकेको छ। तथापि अर्को 9औं भागको लागि म एकदमै आतुर छु। म विश्वास गर्छु तपाईँहरू पनि त्यो 9औं भागको लागि उत्तिकै उत्सुकताको साथमा प्रतीक्षारत रहनुहुनेछ। आजको लागि हामी तपाईँहरूबाट ओझेल पर्ने अनुमति चाहन्छौँ। अर्को भाग नआइन्जेलसम्म जीवनको खोजी जारी राख्नुहोस्। तपाईँहरूलाई यो संवाद कस्तो लाग्यो? प्रियहरू, यसै सिलसिलामा म आजको यो कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुग्दै गर्दा मुख्य तीनवटा प्रश्न फेरि पनि तपाईँलाई राख्न चाहन्छु, तपाईँको उपासनाको लागि र तपाईँको सिकाइको लागि। पहिलो प्रश्न तपाईँको लागि यस्तो छ कि येशूको पछि लाग्नु अर्थात् येशूको चेला बन्नु भनेको के हो? दोस्रो प्रश्न, वास्तवमा तपाईँ र मैले बप्तिस्मा किन लिनुपर्छ? तेस्रो, छिटो वा ढिलो येशूलाई ग्रहण गर्नु, विश्वास गर्नु भन्दा पनि विश्वास गरेकाहरूले उहाँसँगको त्यो विश्वासमा स्थिर रहिरहनु चाहिँ किन महत्त्वपूर्ण छ? हजुर, यिनै तीनवटा मुख्य प्रश्नहरू तपाईँहरूलाई छोड्दै आजको लागि कार्यक्रमबाट बिदा हुने समय भइसकेको छ। तसर्थ यहाँहरू सबैजनाबाट अर्को श्रृङ्खलामा फेरि भेट हुने बाचा गर्दै तबसम्मको लागि यहाँहरूबाट बिदा हुने अनुमति चाहन्छु। हवस् त, जय मसीह।